डराउँछ, पर पर हुन्छ, कहाँबाट हुन्छ त अनि? हाम्रो कमसेकम तपाईँहरू पार्टीमा भएपछि लो राजेश खिम्दुङलाई ल्याउनु पर्छ भनेर हर्क साम्पाङले भन्नुपर्छ नि, भन्दै भन्दैन।
कोसँग डराउनु? तपाईँसँग?
भन्नुभयो आजसम्म? बाहिर हावामा चाहिँ, बाहिरमा हावामा चाहिँ ले आइज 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 भनेर हुन्छ।
हजुर, राजेश खिम्दुङ नै आफै डन हुनुहुन्छ त, अनि कताबाट मैले भन्ने? म भन्दा पनि तपाईँलाई नजिकबाट त हर्क साम्पाङज्यूले चिन्नुहुन्छ नि त।
चिन्छ होला, अब चिने पनि अब तपाईँले भन्नु पर्यो नि त नि। तपाईँ अहिले पार्टीमा हुनुहुन्छ, नजिक हुनुहुन्छ, श्रमदान गरिराख्नु भएको छ
म पार्टीमा भए पनि त्यो उहाँ त्यहाँनिर रहेर हर्क साम्पाङलाई सुरुबाट त्यो ठाउँमा पुर्याउने मान्छे त तपाईँ हो नि त। मभन्दा धेरै त हर्क साम्पाङले तपाईँलाई बुझ्नुहुन्छ नि नजिकबाट।
होला। त्यो कुरो चाहिँ अब
र त त्यो तपाईँलाई बुझ्नुहुन्छ होइन, तर किन चाहिँ तपाईँ चाहिँ श्रमशक्ति पार्टीमा अटाउनु भयो भने त त्यो तपाईँले चाहिँ बुझ्ने कुरा हो क्या, मलाई होइन।
राजेश खिम्दुङले कहाँ बुझ्छ? तपाईँले आफै न ए बाबा यस्तो हो के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको
राजेश खिम्दुङले साथ दिएकै हो त। अनि तपाईँहरू दुईजना साथी साथी झन् मैले त हर्क साम्पाङलाई भर्खर भेटेको मान्छे हो। हर्क साम्पाङसँग यहाँ सुन्नु न, म त हर्क साम्पाङसँग भर्खर भेटेको मान्छे हो।
घरमा म आउँछु सुन्नु,
हर्क साम्पाङसँग म त्यस्तो क्लोज पनि छैन। उहाँ एउटा श्रम संस्कृति पार्टीको नेतृत्व हुनुहुन्छ, उहाँलाई नेतृत्वको ठाउँमा राखेर म सम्मान गर्छु। तर सुरुबाट सङ्घर्ष, सुरुवात कालदेखि सङ्घर्ष गर्ने व्यक्ति त हर्क साम्पाङ तपाईँ सँगसँगै होइन। अनि मैले भन्दा पनि बढी त तपाईँले बुझ्नुहुन्छ हर्क साम्पाङलाई र हर्क साम्पाङले तपाईँलाई बुझ्नुहुन्छ। अनि यो विषयमा त विषय मलाई नल्याउनु न, किन तपाईँ त्यहाँ आउनु भएन, किन अटाउनु भएन, तपाईँहरूको विषय हो क्या त्यो चाहिँ।
त्यो मलाई थाहा छैन।
त्यो
तपाईँको घरमा आउँदाखेरि गेट खोलिदिनु भएन भने कोही पस्छ? गेट खोल्नुपर्छ के होइन? त्यो तपाईँको घरमा लु मेरो घरमा आउनु तपाईँ भनेर भन्यो आउँछु त।
अनि त्यो गेटै तपाईँले बनाउनु भएको होइन, होइन त्यो घर होइन, यहाँ सुन न,
मेरो घरमा आउँदै नआउनु भनेपछि कोही आउँछ?
त्यो घरै तपाईँले बनाउनु भएको होइन, घरको जग नै तपाईँले बनाउनु भएको होइन। अनि खोल्ने अधिकार त तपाईँ आफैलाई छ नि। अनुमति चाहिँ के माग्ने? जानु न, सुई सुई जानु, ल है साथी, ल तपाईँले यस हामीले यहाँसम्म गऱ्यौँ, ल अब अझै माथि जानुपर्छ भनेर जानु न। तपाईँलाई के ढोका खुल्ला छ त? तपाईँ आफै नै अलिकति जानुहुन्न कि जस्तो लाग्छ म त।
हो र? ए मलाई थाहा छैन।
एन्सरै छैन होइन। यो इको चाहिँ हटाउनु बेला भयो क्या। हामीले नि कुनै पनि एकजना लु न हौ, हामी सबैजनालाई थाहा छ राजनीति के हो भन्ने कुरा, अलिअलि बुझेको छौँ होइन, त्यति धेरै ज्ञात त होइन। मलाई पनि तपाईँले केही कुराहरू सुरुमा धरानमा आउँदा सिकाउनु भयो होइन, धरानमा चिनाउनु भयो है, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर तपाईँ त अल्मलिनुहुन्छ हौ बढी,
म के हो, मलमलिएको छुइनँ, आफ्नो बाटोमा हिँडिरहेको छु।
अल्मलिनुहुन्छ तपाईँ पनि आफै नै राजा, राजा होइन के, सबै राजा राजा भयो भने कसले बजाउने बाजा? बाजा बजाउने मान्छे हुनु परेन
त्यही त हो ल, हो ल,
होला पो भन्नुहुन्छ हौ।
त्यस्तै छ, त्यस्तै छ।
तपाईँले यसो भन्नुहुन्छ, के भन्नुहुन्छ नि, तपाईँमा पनि एउटा इको छ क्या, त्यो के हो भने नि, म जतिको हाइएस्ट बुद्धिवाल मान्छे, हाइएस्ट मान्छे चाहिँ कोही पनि छैन, मेरो लेभल चाहिँ त्यति हो, अनि अरू केही पनि होइन। सबैले तपाईँको पनि एउटा भावना के छ भने नि, विचार तपाईँको पछि सबै लागोस् भन्ने छ, लगाउँछु भन्ने छ। र त्यो तपाईँको चाहिँ त्यो अलिकति अब के के भन्दिनँ।
होला, मलाई थाहा छैन।
तपाईँ आफूलाई राजा ठान्नुहुन्छ र उहाँले त गम्भीर प्रश्न।
होइन, त्यो उहाँले भन्न पाउनुहुन्छ, उहाँ सोच्नु पाउनुहुन्छ, उहाँलाई त्यस्तो लाग्यो भन्नु। तर राजेश खिम्दुङ त्यस्तो चाहिँ होइन। अब राजेश खिम्दुङ यति हो, अब ठुला ठुला शक्तिसँग डराउँदैन। उहाँलाई चाहिँ त्यही लागेको होला, यो त खतरा पो रहेछ भनेर, अनि त्यस्तै हो के त।
शक्ति त आफै शक्ति हो नि, म आफै शक्ति हो, तपाईँ आफै शक्ति हो।
हो
ठुलो ठुलो शक्ति चाहिँ कस्तो हुन्छ?
त्यही त, तपाईँको आँखा खतरै हो,
राजनीति चाहिँ शक्तिको पुजारी हो कि होइन?
शक्तिको पुजारी, शक्तिको पुजारी होइन, म आफै शक्तिशाली छु, शक्तिशाली व्यक्ति म आफै हो ठान्छु क्या। म आफै लिडर हो यो देश बनाउने। ऐनामा हेर्दा हाम्रो मेयर हर्क साम्पाङले भन्छ नि, ऐनामा हेर्दा जो देख्नुहुन्छ त्यही हो देश बनाउने लिडर भन्छ। ऐनामा हेर्दा म जो देख्छु म देख्छु नि, यो देश बनाउने लिडर मै हो, शक्तिशाली मै हो। म चाहिँ यसरी मूल्याङ्कन गर्छु।
यसमा सहमत हुनुहुन्छ राजनीति?
सही नै हो, केही तथ्य छ होइन।
अब
तपाईँ चाहिँ शक्तिको पुजारी हो कि?
होइन, राजेश खिम्दुङ कहिले पनि हुल शक्तिको पछाडि लाग्दैन। राजेश खिम्दुङ भने जहिले पनि सही र सत्यको पछाडि लाग्छ, गरिब दुखी पीडितको आवाज बुलन्द गरिरहन्छ। त्यही कारणले आज राजेश खिम्दुङ शक्तिमा चाहने भए ठुलो ठुलो हेल एमाले काङ्ग्रेस माओवादीमा लागेर हिँड्थ्यो, तर राजेश खिम्दुङ चाहिँ शक्तिको पुजारी होइन, शक्तिलाई चाहिँ च्यालेन्ज गर्छ राजेश खिम्दुङले है।
के गर्नुभयो? ए अहिले नै तपाईँले शक्तिको पुजारी होइन राजेश खिम्दुङ भन्दै हुनुहुन्छ होइन, तर केही मिनट अगाडि तपाईँले के भन्दै हुनुहुन्थ्यो भने दुर्गा प्रसाईले परदेशमा लैजा भन्दै हुनुहुन्छ। दुर्गा प्रसाई पनि एउटा शक्ति होइन, परदेश दिन्छु भन्दै हुनुहुन्छ, दुर्गा प्रसाईको पछि जान्छु भन्दै हुनुहुन्छ।
होइन, कसले भन्नु त्यो त होइन, त्यो हावा कुरो, त्यो हावा कुरो होइन,
तपाईँ पनि शक्तिको पुजारी हुनुहुन्छ रहेछ त, हुलको पछि हिँड्दैन भन्नुहुन्छ।
त्यो होइन। म कहाँ जान्छु, जाँदिनँ। मैले कसले भन्छ
गम नदिनु। एक मिनट अगाडि दुर्गा प्रसाईले मलाई परदेशमा लान्छ भन्ने होइन, एकपटक हावा चाहिँ तपाईँ हो क्या नम्बर 1।
त्यो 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 होइन, होइन, त्यो तपाईँले हावा कुरा बोल्नु हुँदैछ, त्यस्तो कुरा हावा कुरा बोल्ने हो,
एक मिनट अगाडि चाहिँ एक
मैले भनेकै छुइनँ।
प्रस्ताव चाहिँ आयो भन्ने जस्तो लागेको थियो मलाई चाहिँ, प्रस्ताव चाहिँ आएको होला होइन, साँच्चै भनेको थियो, आएको चाहिँ भन्ने सुनेको थिएँ मैले चाहिँ।
होइन, आएको पनि होइन, आएको पनि होइन, त्यस्तो आएको होइन, त्यस्तो होइन। किन भन्दाखेरि त्यस्तो भन्नु हुँदैन।
अब राजेश नि हजुर चाहिँ भोको आदमी पनि हुनुहुन्छ, भारतीय सेना पनि हुनुहुन्छ होइन?
हजुर,
धरानको मेयर चाहिँ लाउरे हुनुपर्छ भनेर अहिले चर्चा पाएको छ नि गोर्खा चौतारीको उद्घाटन पछाडि। यो लाउरे चाहिँ तपाईँ पनि हो कि भनेर मेयरको उम्मेदवार चाहिँ तपाईँ उपयुक्त पात्र हो कि भनेर कुरा आएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँ?
लो त्यसो भयो भने त राम्रो। मैले त त्यो सुनेको छुइनँ, भन होला, भन भन।
होइन, तपाईँ पनि लाउरे भएको कारणले एकजना तपाईँ पनि दावेदार हो कि भन्ने कुरा।
त्यो मप्रति टार्गेट गरेर बोल्नु भएको होला, उहाँलाई धन्यवाद। उहाँले सोच्नु भएको हो भने धन्यवाद।
उहाँलाई त दुर्गा प्रसाईले परदेशतिर लाने हो अहिले भन्दै हुन्छ आफै आफै।
होइन, अब कुरा नगर्नु त्यस्तो।
यदि हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीले तपाईँलाई मेयरको लागि अफर गर्यो भने के गर्नु?
राजेश खिम्दुङ जाँदैन।
मेयर दिए पनि जानुहुन्न तपाईँ? श्रम संस्कृति पार्टीले मेयरको उम्मेदवारिताको टिकट दिए पनि जानुहुन्न?
होइन, सपोर्ट त लिन्छ राजेश खिम्दुङले होइन, तर पार्टीमा नै अहिले नै चाहिँ प्रवेश गर्दैन। सपोर्ट समर्थ त म एमालेको लिन्छु, काङ्ग्रेस, माओवादी होइन, सबैले सपोर्ट गरोस्, हर्क साम्पाङले होइन, अरू अरू थुप्रै संस्था छ, सबैको सपोर्ट लान्छ होइन। तर राजेश खिम्दुङलाई चाहिँ तपाईँलाई म मन्त्री बनाउँछु, तपाईँलाई म संसद बनाउँछु, तपाईँलाई म मेयर बनाउँछु, तपाईँलाई म उपमेयर बनाउँछु, तपाईँ चाहिँ हाम्रो पार्टीमा आइदिनु पर्यो भन्यो भने चाहिँ राजेश खिम्दुङ जाँदैन है।
अनि तपाईँलाई सुधार नेपालदेखि चाहिँ किन चित्त दुख्यो गुनासो त हौ? औ सोल्टी
त्यो चाहिँ स्पष्ट हो, क्लियर हो।
हेलो।
कार्यगत एकता चाहिँ गर्नुहुन्छ, पार्टी प्रवेश चाहिँ गर्नुहुन्न भनेको?
भन्छन् नि अहिले पनि थुप्रै छन् दलहरू होइन, तँलाई संसद बनाउँछु, तँलाई मेयरमा हामी उठाउँछौँ, अहिले हामी पार्टीमा आउनु भनेर भनिराखेका छन् नि, तर राजेश खिम्दुङ जाँदैन। त्यो त चुनावको बेलामा सपोर्ट गर्ने हो नि। म मेयर बनाउने मन छ भने, मन्त्री संसद बनाउने मन छ भने चुनावको बेलामा सपोर्ट गर्नु पर्यो नि त होइन। त्यस्तो हो कुरो चाहिँ।
तपाईँ भनेपछि केन्द्रीय सदस्य दिए पनि, महासचिव नै दिए पनि, सचिवालय सदस्य नै बनाए पनि, मेयरकै टिकट दिए पनि, सङ्घकै टिकट दिए पनि, प्रदेशको टिकट दिए पनि श्रम संस्कृति पार्टी चाहिँ प्रवेश गर्नुहुन्न।
श्रम संस्कृति भन्नाले सबै पार्टीमा, कुनै पनि पार्टीमा राजेश खिम्दुङ जाने अहिले सम्भावना छैन। तर मैले के स्ट्याटस लेखेको छु भन्दा मेरो फेसबुकमा, जसले धरानको 40,000 भन्दा धेरै पीडितहरूको समस्याहरू समाधान गर्न सक्छ त्यो पार्टीमा राजेश खिम्दुङ जान्छु भनेर चाहिँ मैले घोषणा गरिसकेको छु।
यो 40,000 पीडितको समस्या समाधान गर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी होइन हो त्यसो भए?
अब त्यो हेर्दै जाउँ, समय भर्खर भर्खर गठन हुँदैछ, गर्दै जाउँ, बुझ्दै जाउँ होइन, समयले बताउँछ। अब पुराना दलहरूले त सकेनन्, एमाले सकेन, काङ्ग्रेसले सकेन, माओवादीले सकेन, उनीहरूले नसकेको होइन, नचाहेका हुन् होइन। अब भर्खर दल बनाउँदै गरेका दलहरूलाई विचार गर्नुपर्छ।
तपाईँको त फेरि यस्तो कुरा पनि आएको छ नि, तपाईँ चुनाव लड्नुमा चाहिँ माहिर हुनुहुन्छ अरे, चाहे 45 भोट नै किन नआओस् तर छोड्नुहुन्न अरे तपाईँ, हो यो सत्य हो?
यो त सत्य हो। किन भन्दाखेरि राजेश खिम्दुङ भ्रष्टदेखि डराउँदैन के। म राजेश खिम्दुङले धरानमा यत्रो आवाज उठाइरहेको छ, भोलि चुनावमा नउठ्नु भनेको चाहिँ ग्राउन्डबाट भाग्नु हो के।
होइन। भोलि त्यस्तै होला, सल्लाह सुझाव होला, एक अर्कामा गठबन्धन होइन, मेलमिलाप गरेर जाउँला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यति बेला नउठ्न पनि सक्छ। तर राजेश खिम्दुङ ती ठुला ठुला भ्रष्टहरूको डरले, हार्नेको डरले, हारको डरले ग्राउन्ड मैदानबाट चाहिँ भाग्दैन, यो सत्य हो।
तपाईँ भनेपछि मेयरमा पनि उठ्नुहुन्छ, सङ्घमा पनि उठ्नुहुन्छ, प्रदेशमा पनि उठ्नुहुन्छ।
छोड्दैन राजेश खिम्दुङले। मेलमिलाप भन्ने कुरो, सहकार्य भन्ने कुरो आफ्नो ठाउँमा छ, त्यति बेला नउठ्न सकिएला, तर राजेश खिम्दुङ कहीँले पनि छोड्दैन।
एक ठाउँमा उठ्छु भन्ने छैन तपाईँको।
भेटो भने छैन, वा भेटो मौका पऱ्यो भने वडा अध्यक्ष पनि छोड्दैन राजेश खिम्दुङले। त्यस्तो हो के त्यो बिहे गरेकोसँग नजाउनु। यहाँ त ठुला ठुला शक्तिसँग सङ्घर्ष गर्नुपर्ने छ, लड्नुपर्ने छ। अनि त्यो कहाँ बिहा गरेको त्यो मान्छेसँग जोडेर हुन्छ होइन? त्यस्तो त त्यो होइन कि त्यो के गुच्छा खेल्ने केटाकेटीसँग यो राजनीति जोडेर हुन्छ, हुँदैन क्या त्यो।
भनेपछि वडा अध्यक्ष पनि छोड्नुहुन्छ तपाईँ?
राजेश खिम्दुङले छोड्दैन, किनभने छोड्नु भनेको भाग्नु हो नि त होइन। सहकार्य गर्नु पर्यो, गठबन्धन गर्नु पर्यो।
होइन, एकैपटकमा त्यो सबैमा उठ्ने तपाईँ?
होइन, पाले स्थानीय तह र उसको त अलग अलग हुन्छ।
अब त्यो हुन्छ नि, त्यो केटाकेटी जस्तो कुरो नगर्नु न, एकैचोटि सबै कहाँ हुन्छ?
एकैचोटि चुनाव हुँदैन नि स्थानीय र सङ्घको।
अनि
फागुन 21 गते स्थानीय तहको चुनाव हुँदैन नि।
एकजना व्यक्ति एक ठाउँबाट उठ्नु पाउने हो,
तपाईँ वार्डमा उठ्ने, अनि त्यहाँ हार्नुभयो भने फेरि
मौका पऱ्यो भने कहीँ पनि छोड्दैन।
राप्रपामा पनि जाने गएकै हो, दुर्गा प्रसादमा पनि जाने, एमालेमा पनि जाने, कङ्ग्रेसमा पनि जाने, माओवादीमा पनि जाने।
कसले भन जाने भनेर फेरि तपाईँलाई चाहिँ कसले भन, अघिको भिडियो तपाईँले घरमा गएर सुन्नु, रि गरेर सुन्नु के भनेको छ भन्ने कुरो
अनि तपाईँको उद्देश्य त्यही होइन, त्यही होइन?
प्रस्ताव आएको भन्ने कुरा बुझेन।
होइन।
प्रस्ताव आएको हो,
आएको छैन, अब प्रस्ताव त धेरै आउँछ नि, प्रस्ताव त धेरैबाट आएको छ नि होइन।
आफै भन्नु त अलि
तपाईँलाई मेयरमा हामी टिकट दिन्छौँ, पार्टीमा आउनुहोस्, तपाईँलाई हामी संसदमा टिकट दिन्छौँ, आउनुहोस् है, तपाईँलाई हामी मन्त्री बनाउँछौँ, आउनुहोस् भन्ने त धेरै छ नि।
अनि के
तर राजेश खिम्दुङ गएको छैन। भोलि
अब एउटा प्रश्न गरौँ न, उहाँ नगरको अहिले सदस्य हुनुहुन्छ, चाँडै नै अब संसदबाट सभापति हुनुहुन्थ्यो पनि छ प्रदेशको, अनि सांसदको टिकट पनि पाउने वचन दिनुभएको छ दुई पटक उहाँलाई। अब हो होइन उहाँले पनि जानुहोस् होइन। यदि तपाईँको त साथी पनि सोल्टिनी पनि घरभित्रकै नाता पनि भोलि प्रदेशमा उहाँ उठ्नुभयो भने संसदीय पार्टीले टिकट दियो भने तपाईँ नउठेर सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न उहाँलाई?
गर्छु, उहाँले पाउने भने राजेश खिम्दुङले गर्छ, किनभने उहाँ केही गर्छु भन्ने महिला हो होइन, उहाँलाई सम्मान गर्नुपर्छ, राजेश खिम्दुङले गर्छ।
उहाँले सोल्टिनीलाई मात्रै छोड्ने रहेछ, अरूलाई नछोड्ने रहेछ त। सोल्टिनी अरूलाई त छोड्दिनँ भन्नुभयो त उहाँले, उहाँलाई चाहिँ छोड्नुहुन्छ।
लु धन्यवाद है, मलाई छोड्नु हुने रहेछ।
त्यो त मेरो नैतिकता हो नि त।
नैतिकता पनि हो, सोल्टिनी पनि हो नि त। त्यति गर्नु भएन यता हेरेर बोल्नु न।
तपाईँलाई आज मौका सक्नु पर्यो होइन, यो मौका पनि हजुरलाई पनि। राजेश खिम्दुङ चाहिँ सुधार नेपालमा पनि भएको नाताले अहिले सुधार नेपालको सभापति उद्यमी सफल व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। सुधार नेपालकै सभापतिज्यूको नाम पनि मेयरमा आएको छ नि, यसलाई कसरी लिनु भएको?
त्यो राम्रो हो, सकारात्मक कुरा हो होइन। उहाँ राम्रो हुनुहुन्छ, सबैले सपोर्ट समर्थन गर्नुपर्छ, राम्रो मान्छेलाई गर्नुपर्छ। तर अब धराने जनताको हितमा काम गर्न सक्नु पर्यो भन्ने हो।
तपाईँलाई अब लामो सङ्गत पनि छ तपाईँको पुरानो साथी, के लाग्छ हजुरलाई चाहिँ उहाँले धरानको सेवा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हो, मलाई सक्नुहुन्छ जस्तो लाग्छ होइन, पछाडि हट्नु भएन।
उहाँका राम्रा पक्षहरू भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
राम्रो पक्ष उहाँ इमान्दार हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ होइन, बोलीचाली राम्रो छ होइन, त्यही हो।
नराम्रो पक्ष पनि भनिदिनु पर्यो नि साथी।
नराम्रो पक्ष त खोइ केही देखेको छुइनँ होइन, राम्रो छ।
भनेपछि उहाँ उठ्नुभयो भने चाहिँ तपाईँ चाहिँ मेयरमा उठ्नुहुन्छ कि उठ्नुहुन्न त? उहाँ उठ्नुभयो भने
त्यो समयले बताउँछ होइन, समयले बताउँछ। भोलि हाम्रो सहकार्य हुँदै गयो भने राजेश नउठ्न सक्छ, अहिले नै चाहिँ भन्न सकिँदैन, समयको माग हो, समयको खेल हो।
निना चन्द्रको लागि तपाईँ छोड्नु पनि सक्नुहुन्छ मेयरको
सकिन्छ, भोलि सहकार्य भयो हाम्रो भयो भने सकिन्छ,
सहकार्य भएन भने चाहिँ छोड्नुहुन्न। त्यसो भए
त्यो समयले बताउँछ होइन। राजेश खिम्दुङले छोड्न पनि सक्छ होइन, विश्वास उहाँले जित्ने सम्भावना छ भने राजेश खिम्दुङले छोड्न पनि सक्छ होइन। त्यो त भोलिको कुरो हो,
आम्दानी नभएको नपढेको मान्छेले राजनीति गर्दा चाहिँ देश डुब्यो भन्ने कुरालाई कसरी लिनुहुन्छ?
त्यो गलत हो। किनभने सबैभन्दा ठुलो भनेको इमान्दारिता र नैतिकता हो। पढेकाहरूले यो देशमा के गरे आजसम्म? मास्टर डिग्री गरे, पिएचडी गरे, उनीहरूले त अहिलेसम्म भ्रष्टाचारीहरूलाई मात्रै भोट दिनुपर्छ, देश बन्छ भन्दै हिँडिरहेका छन् नि, होइन? पढेकाले के गरेका छन् अहिले, होइन?
भने निना चन्द्र पनि केही गर्दैन भन्ने कुरो हो तपाईँको?
त्यो गलत हो। त्यो राजेश खिम्तुङले त्यस्तो चाहिँ भन्दैन है, उहाँ सही हुनुहुन्छ आजसम्म।
भनेपछि तपाईँको भनाइको मतलब चाहिँ हिजो नेताहरूले चप्पल लाएर सिंहदरबार पुग्थे, आम्दानी के हो थाहा छैन, काठमाडौँमा दरबार बनाएर बसेका छन्, सबै छोराछोरी अमेरिकामा, त्यही ठिक हो तपाईँको पास?
त्यो गलत हो, ती सबै भ्रष्टाचारी होइन।
अनि तपाईँले त्यही भन्नुभयो, नपढेकै मान्छे चाहियो भन्नुभयो नि त अहिले।
यस्तो हो, पढेको र नपढेकोसँग महत्त्व रहेन, इमान्दारिता र नैतिकता चाहियो के। उमा कतिको इमान्दारिता छ भन्ने देश बनाउनको लागि जस्तै बजेट
ए बाबा, त्यो बजेट त बुझ्नु पर्यो होला नि त। धरान नगरको बजेट कति थाहा छैन, ओडाको बजेट कति थाहा छैन, बजेट भनेको के हो थाहा छैन, अनि त्यसले कसरी पोलिटिक्स गर्छ त?
यस्तो यस्तो हो, यस्तो हो, त्यस्तो मान्छेले त पोलिटिक्सै गर्दैन नि। जो क ख ग पढ्न जान्दैन उसले पोलिटिक्स गर्छ। अर्को कुरो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बाबुराम भट्टराई लो 5वटा विषयमा 6वटा विषयमा पिएचडी गरेको डाक्टर खतरा भगवान भनेर सर्वसाधारणमा भ्रम छ। ऊ प्रधानमन्त्री भयो, देशको लागि, देश र जनताको हितमा के गर्यो? केही गरेन, होइन? त्यो कारणले के हो भन्दाखेरि देश बनाउनका निम्ति इमान्दारिता र नैतिकता चाहिन्छ। जसको हृदयमा चाहिँ नेपाली जनता र देश हुनु पर्यो क्या। अहिले त यिनीहरूलाई देशको पनि चिन्ता छैन, जनताको पनि चिन्ता छैन, आफ्नो पैसा कमाउन पायो भने भइगयो, भ्रष्टाचार गर्नु पायो भने भयो, जनतालाई दमन गर्नु पायो भने भइगयो। जनताको दुःख पीडा समस्यामा त अहिलेका नेताहरू हाँस्दै रमाउँदै हिँडेका छन्, होइन?
तपाईँ रिसाउनु हुन्न, एउटा कुरा गर्छु त, रिसाउनु हुन्न, तपाईँ रिसाएको चाहिँ मैले अहिलेसम्म देखेको छैन।
भन्नु न, म त रिसाउँछु पनि भन्नु न, पहिला सोध्नु न।
रिसाउनु चाहिँ मैले यसरी देखेको छैन। तपाईँले
रिसाउँछु म, भन्नु न।
आफ्नै आमाले पनि मजाले खिर पकाएर दिनु भएको छ भने नि शङ्का गरेर खायो भने डाइरिया लाग्छ नि, होइन सर?
त्यो त पक्का हो।
होइन, आफूले जन्माएको बच्चा पनि शङ्का गरेको हो कि होइन जस्तो हुन्छ नि।
हो हो।
तपाईँ जसलाई पनि दलाल देख्ने, एजेन्ट देख्ने, प्रमाण नचाहिने, यो तपाईँले जसलाई पनि दाजु गर्ने यो के हो यो?
अनि अहिलेसम्म 99% त्यस्तै छ त। को चाहिँ राम्रो छ भन्नुहोस् न? सबै दलालै दलाल त देख्छ नेताहरू।
तपाईँको एजेन्डा त के हो त त्यसो भए? असल मान्छे तपाईँको नजरमा को हो त? असल मान्छे चाहिँ को हो त? दलाल नगर्ने।
असल मान्छे त धेरै छन्, तर समाजले पत्याइदिएको छैन, जनताले पत्याइदिएको छैन। ए समस्या त्यहाँ छ के।
तपाईँ एकजना,
त्यो कारणले गर्दाखेरि जनताले पत्याइदिँदैन त के गर्नु? माथि पत्याउँछ चोर फटाहरू मात्रै छ।
तपाईँको नजरमा नि, तपाईँको नजरमा हर्क साम्पाङ असल कि फटा त?
असल मान्छे हो उहाँ, राम्रो मान्छे हो
अनि जनताले पतैरहेको छ त्यसो भए।
छ, अरू एकजनाले मात्रै हुन्छ, अझै हर्क साम्पाङ जस्तो त 100जना हुनुपर्छ,
एकजना मात्रै देख्नुभयो तपाईँले? एकजना मात्रै देख्नुभयो?
100जना निकाल्नुपर्छ, 100जना जस्तो निकाल्नुपर्छ।
आम्मा, 100 होइन 1000 जना धेरै एक निस्किन्छ। तपाईँ जानु, तपाईँले महल देख्नु भएको छैन हर्क साम्पाङको पछाडि?
ठिक छ। होइन, त्यो पछाडि हिँड्ने माहौल र अगाडि हिँड्ने माहौलमा धेरै अन्तर पर्छ कि, त्यो कारणले त्यो के के त्यो नसोध्नु न।
तपाईँ चाहिँ राखेको नि, उहाँ मेयरमा उठ्नु भयो भने सपोर्ट हुन्छ हुँदैन तपाईँको पार्टीबाट, त्यो भनिदिनु हुन्छ।
मेरो पार्टीबाट अब म त्यो विषयमा बोल्दिनँ। हुन्छ अहिले, किन हुँदैन?
उहाँसँग सहकार्य तपाईँहरूको गर्ने त्यस्तो सम्भावना छैन।
उहाँको के हो त? उहाँको होइन, एउटा कुरो त सहकार्य त गर्नु हो, तर उहाँको सङ्गठन के हो त?
राजेशजी पनि एउटा शक्ति त हो।
सङ्गठन हुनु परेन?
ल सर, के हो तपाईँको, उहाँले स्पष्टीकरण माग्नुभयो,
सङ्गठन खोइ त? सहकार्य हुनको लागि त सङ्गठन हुनु पर्यो। उहाँ व्यक्ति त
तपाईँ एक्लै हुनुहुन्छ अरे,
एक्लै छु अरे,
कृषि आयोग भइगयो नि,
यसो भन्नु।
अनि ठिकै छ त, अनि के भयो त?
सङ्गठन छैन। सङ्गठन नभएसम्म कसरी सहकार्य गर्ने? तपाईँ एक्लै त के अरे मेयरले बोलाइराख्नु भएको छ त, आउनु न, अनि भेट्नु पनि भएको रहेछ।
के भयो त? हो र? खोइ मलाई थाहा छैन, भेटेको छैन, उहाँले बोलाउनै भएको छैन।
ढटुवा, महा ढटुवा, अघि नै भेटेर बोलायो मलाई, यस्तो भन्यो भन्दै होइन, अघि नै म कहाँ, म साथी चाहिँ हेर माथि पुगेँ, तिमी चाहिँ तलै भन्यो भनेर आफै भन्ने हरामी नै हो यहाँ त्यो मान्छे।
कहाँ भेट्यो?
उहाँको खुनको तपाईँहरूले सम्मान गर्नुपर्छ कि पर्दैन राखेको? उहाँले जुन खुन बगाउनु पर्ने, एकजना पछाडि हुनुहुन्छ विकेशजी, एकजना राजेशजी हुनुहुन्छ।
खुन होइन, यो खुनको सम्मान त सधैँ हुनुपर्छ। अब अहिले आएर यो खुनको सम्मानको बिचमा ल्याएर चाहिँ मलाई चाहिँ नदोष्नु न, म दुई नभन्नु न, यहाँ सुन्नु न, त्यो खुनको सम्मान हुनुपर्छ हुनु पर्दैन भन्ने कुरा चाहिँ यो अहिले आएर चाहिँ मलाई नभन्नु कि म श्रम संस्कृति पार्टीमा आबद्ध भएको 3 महिना हुँदैछ।
होइन, ठिक छ, भोलि टिकट नदिनुहोस्, उहाँलाई हराउनुहोस् होइन, तर कमसे खुन बगाएको चाहिँ एउटा योगदान।
अब सुरुवात कालमा के भयो के भएन भन्ने कुरा त उहाँहरूलाई थाहा छ कसले गर्नुपर्ने सम्मान भनेर, त्यो भित्र चाहिँ म जाँदिनँ।
हो र, त्यस्तो पो हो।
विकेशजी पनि अलिकति बोल्नु न त।
हो र विकेशजी बोल्नु,
होइन, तपाईँहरू गुण नाम जस्तो टाउको फुटाएको पनि हर्क साम्पाङले भनेर पो भन्छ त कतिले। राजेश लिम्बू तपाईँको नाम पनि आउँदैन, ए टाउको चाहिँ त्यो फुटाइदिएको रहेछ पनि भन्ने पनि परेको छ।
यो चाहिँ समयको माग हो, मान्छे भुल्दै जान्छन्, तर यस्तो कुरा बिर्सिनु हुँदैन। एउटा धरानको लागि उहाँले गर्नुभएको ठुलो योगदान छ, यो चाहिँ सम्झिरहनुपर्छ। नयाँहरूले पनि अहिले जति जोडिनु भएको छ उहाँले पनि अध्ययन गर्नु पर्यो। हिजोको दिनमा हर्क साम्पाङ त्यत्तिकै त्यो ठाउँमा पुगेको होइन, पुरानो साथीहरूले साथ दिएर आउनुभएको हो।
यो घटनाको बारेमा अलिकति छोटोमा जानकारी गराइदिनु। खास त्यो घटना कसरी घटेको थियो, तपाईँहरूमाथि जुन साङ्गीतिक आक्रमण भयो नि त्यसको चाहिँ थरी थरी कथा सुनिन्छ, तपाईँहरू त भिक्टिम हो त्यसको। त्यो घटना चाहिँ घटेको थियो कसरी, घटाइएको थियो कसरी?
यो वास्तवमा त्यो जुन सर्दु उत्खनन भइरहेको थियो त्यो चाहिँ गलत तरिकाले भएको थियो त्यो बेला भन्ने हामीलाई समाचार आएपछि हामी त्यहाँ हेर्न गएका थियौँ र त्यो बेला सर्दु उत्खनन चाहिँ कति 2 मिटर कि 3 मिटर कति खन्नुपर्नेमा त्यस्तै खन्नु धेरै नै खनिएको अवस्था पनि भेटियो र त्यो अवस्थामा हामीले रोक्ने क्रममा चाहिँ त्यो घटना भएको हो।
तपाईँहरू चाहिँ अहिलेको हाम्रो चर्चित मेयरज्यू हुनुहुन्छ नि, श्रम संस्कृति पार्टीको सर्वोच्च नेता पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले रोक्दा रोक्दै नजानु भन्दा भन्दै तपाईँहरू हिरो हुँदाखेरि दादागिरी गर्दाखेरि चाहिँ टाउको फुट्यो भन्ने कुरा छ।
हजुर, उहाँले रोक्नै भएन त्यो बेला त। अघिल्लो दिन चाहिँ हामीसँग उहाँ सँगै हुनुहुन्थ्यो र त्यो बेला त्यसपछि फर्किने क्रममा चाहिँ हामीले जो सर्दुको उसमै पुगेर फर्किने क्रममा चाहिँ मङ्गलबारेमा उहाँले अलिकति उहाँको झडप एउटा महिला प्रवेशमा भएपछि त्यसको उसमा उहाँलाई पक्रिने आएपछि चाहिँ उहाँ हुनुभएको थियो।
ठिक छ, कसको निर्देशनमा जानुभएको थियो त तपाईँहरू? कुरो त्यो छ क्या,
निर्देशन त यस्तो थियो, अब साथीभाइहरूले नै अब जानुपर्छ जस्तो भइरहेको छ, खबर आएपछि सबैजना हामी गएका थियौँ।
हर्कजीको निर्देशन थियो कि थिएन भन्ने कुरा आयो कि सर?
निर्देशन भन्दा पनि अब उहाँकै साथ टिम हो, हामी चाहिँ होइन जानुपर्छ भने सल्लाह भएरै गएको हो।
हर्कजीलाई त्यसै सपोर्ट गर्नुभयो होइन, अहिले कमेन्ट गर्नेमा, नेगेटिभ कमेन्ट गर्नेमा एक नम्बरमा तपाईँको नाम आउँछ, त्यो कमेन्ट गर्ने ठाउँमा चाहिँ कसरी पुग्नुभयो भन्ने कुरा आयो कि?
हजुर हजुर। अनि यस्तो यस हो,
सर्दोमा टाउको पनि फुटाउने, अनि डिभोर्स भयो भन्दैमा श्रीमानलाई अथवा श्रीमतीलाई गाली गर्नुहुन्छ र त्यति साह्रो पराकाष्ठमा पुगेर भन्ने कुरा आएको छ।
त्यो अवस्था तपाईँले राख्नुभएको कुरा आफ्नो सही होला, तर कारणहरू पनि हुन्छ नि त। हिजोको दिनमा हामीले अहिले साथ दिएर आएको हामीहरू आज उहाँलाई किन चाहिँ त्यसरी गर्दैछौँ भन्दाखेरि उहाँको विरोध हामीले गरेका होइनौँ, उहाँलाई हामीले झकझकाएका हौँ। हिजो उहाँले मेयर बन्नुभन्दा अगाडि के के बोलेर आउनु भएको थियो त, त्यो कुराहरू उहाँले के पुरा गर्नु भइरहेछ त, गर्नु भइसकेको छ कि छैन त, त्यसलाई हामीले सम्झाएका हौँ, झकझकाएका हौँ। गर्नुभएको छैन त गर्नु पऱ्यो होला नि त। अब हिजोको दिनमा पार्टीका नेताहरूलाई उहाँले जे गर्दा पनि पार्टीका सदस्यहरूले केही नभन्दाको परिणाम देखियो। त्यस्तै हिजो हर्क साम्पाङको पनि त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ हामीले उहाँलाई अहिले झकझकाइरहेका छौँ, कुनै विरोध गरेका होइन हामीले उहाँलाई,
अब त्यही त तपाईँलाई त मेन तपाईँलाई लाग्ने प्रश्न नै के छ भने चाहिँ जागिर माग्नु जानुभएको थियो, पानीको पैसा कुन टोटल्ली छुट गराउनु जानुभएको थियो, जागिर र पानीको महसुल चाहिँ छुट नभएपछि तपाईँ चाहिँ विरोधमा उत्रिनु भयो भन्ने कुरा आएको छ सर।
होइन। हिजोको दिनमा उहाँले पानीको आन्दोलन गर्दाखेरि पानीको बिल नतिर्ने भन्ने कुरा हामी सबैले थाहा भएको कुरा हो। हामीले उहाँलाई साथ दिएर आयौँ र धेरै वर्ष भइसकेपछि चाहिँ त्यो पानीको बिल धेरै भयो, उहाँ पनि अब दुईवटा ठाउँमा आउनु भएको छ, के गर्ने सरसल्लाह चाहिँ गरेको हो कुरा त्यो, त्यसरी चाहिँ त्यो भएको।
तपाईँले छुट मागेको होइन, त्यसो भए
अनि छुट भन्यो भने कसरी मिलाउन सकिन्छ, धेरै भयो तिर्न सकिएन, मिलाउनु पर्छ चाहिँ भनेको हामीले होइन, तर उहाँले त्यो मिलाउनु सहुलियत चाहिँ माग्यो।
पुरै छुट मागेको होइन, अनि जागिर चाहिँ माग्नु भएको होइन, जागिरको कुरा पनि आयो।
जागिर यस्तो हो सर, अब हिजोको दिनमा समस्या पर्दाखेरि एउटा जनता भएको हैसियतले माग्नु भएको हो समस्या।
स्पष्ट पार्ने मौका है सर एकदम। तपाईँ
ठिकै छ, सही कुरा हो।
स्पष्ट भनिदिनुहोस्,
हिजोको दिनमा उहाँले जुन हामी जसरी अस्तिको भिडियोमा हामीलाई होइन स्वार्थको लागि सघाएको भन्ने कुरा आएको छ, यो चाहिँ कस्तो भयो भन्न चाहन्छु भने उहाँ मेयर हुँदाखेरि हामी स्वार्थ सघाएकै हो, उहाँले बोल्नु पनि भएको छ। हामी उम्मेदवार दर्ता गर्न जाँदाखेरि माटोको कसम खाएर उहाँहरू निस्वार्थ सघाएको पनि भन्नुभएको छ।
स्पष्ट भनिदिनुहोस्। हामी सबैजना ताकि राजेश सोल्टी, बिके सर होइन, सबैजना चाहिँ एक ठाउँमा हुनुपर्छ। हाम्रो निना भाइ, सुधार नेपालको सम्पूर्ण टिम, राजेश लिम्बूको टिम, राजेश लिम्बू सोल्टीको टिम, बिके सर, सबैजना।
विकेशजी चाहिँ फेरि श्रम संस्कृति पार्टीबाटै हिजो हर्कजीको लागि जसरी वडा अध्यक्ष उठ्नु भएको थियो नि, त्यस्तो दृश्य हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
सो म स्वतन्त्र व्यक्ति भएको कारण पार्टीमा चाहिँ आबद्ध हुन सक्दिनँ। कुनै दिन अब त्यस्तो एजेन्डा राम्रो सही लाग्यो भने म साथ दिन्छु, साथ दिन सक्छु।
हर्क साम्पाङज्यूलाई हिजो जसरी सघाउनु भयो नि दुःखमा सङ्घर्षमा, त्यसमा तपाईँलाई पछुतो छ कि छैन?
हजुर छैन, त्यो बेला त सही लागेर मैले सघाएको। अब अहिले आएर उहाँले अब आज पनि त्यस्तो के भएको छैन। अब त्यही हिजोको दिनमा उहाँले बोलेको कुराहरू, उहाँले अब एजेन्डाहरूमा चाहिँ काम गर्नुपर्छ भनेर झकझगाएको मात्र हो, अरू केही पनि छैन। त्यस्तो केही पनि छैन मेरो मनबाट।
तपाईँको के छ त गुनासो? म लगेर भन्छु।
गुनासो हाम्रो केही पनि छैन। मैले पटक पटक भनिरहेको छु, उहाँले हिजो बोलेको जनतालाई म यो गर्छु भनेर आएको कुरा चाहिँ पुरा गर्नु पर्यो भनेर झकझगाएको मात्र हो। बिर्सनु भयो कि भनेर 27वटा, 25 होइन 27वटा एजेन्डा छन्। उहाँले एकपल्ट सम्झिदिनु पर्यो, जनताको लागि बोलेर आउनु भएको छ। अब उहाँले त्यो कुरा पुरा गर्नु भएन भने पार्टीको नेता र उहाँ के फरक भन्न चाहन्छु क्या उहाँलाई? उहाँले फरक नेता भनेर मान्छेले बुझ्दैछौँ नि त हामीले, त्यति मात्र हो। उहाँसम्म त्यस्तो केही पनि छैन अब मेरो।
सबैजनालाई धन्यवाद। ल सबैजना।
हजुर धन्यवाद।